विशेष महिलाको श्रमको मूल्याङ्कन हुनुपर्छ, उचित ज्याला हुनुपर्छ, त्यसै गरी महिलाले हिंसारहित भएर बाँच्न पाउनुपर्छ, स्रोत साधनमा महिलाको समान पहुँच हुनुपर्छ, लगायत महिलाको सहभागिता चाहिँ सुनिश्चित हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने मुख्य सवाललाई लिएर यो विश्वव्यापी हडताल कार्यक्रम गरिएको छ।
गरी हाम्रो अहिले संविधानले चाहिँ समानताको हक सुनिश्चित गरेको छ, तर महिलाहरू चाहिँ समान हुन सकिरहेको अवस्था छैन। त्यस्तै गरी चाहिँ हाम्रो श्रम ऐनले चाहिँ समान कामको समान ज्यालाको व्यवस्था गरेको छ, तर पनि अहिले महिलाहरू चाहिँ समान काम गर्दाखेरि पनि समान ज्याला छैन। र अर्को विशेष गरी चाहिँ महिलाहरूले चाहिँ घरमा चाहिँ धेरै कामहरू चाहिँ गरिराख्नु भएको छ, जसलाई चाहिँ यो लैङ्गिक भूमिकाले गर्दाखेरि चाहिँ महिलाहरूले गरेको यो कामहरूको चाहिँ पहिचान पनि छैन, सम्मान पनि छैन।
कृषि उत्पादनमा महिलाहरूको सहभागिता धेरै, तर जग्गामा स्वामित्व एकदमै कम छ अहिले पनि करिब 19-20%। त्यो भएर कृषिमा योगदान गर्ने महिलाहरूको एउटा जमिनको स्वामित्वको कुरा र कृषि उत्पादनमा उनीहरूको सक्रिय भूमिका रहेको हुनाले खाद्य सम्प्रभुताको सुनिश्चितताको माग चाहिँ यो विश्व हडतालमा हामी राख्न चाहन्छौँ।
कामको कुरा गर्नुहुन्छ भने हामीलाई काम भनेको हामीले चाहे सामान्य काम घरमा काम गर्ने, जुन घरमा दिनभरि बसेर काम गरेर आउँछौँ, त्यत्रो कामलाई पनि मूल्याङ्कन छैन, घरमै बसिरहेको छौँ, जबकि सारा काम हामीले त्यो समय लगानी हाम्रो ऊर्जा त्यहाँ लगिरहेको हुन्छ, त्यसको कुनै भ्यालु छैन। र यदि हामी अलिकति अहिलेको अवस्थामा थोरै परिवर्तन भएर बाहिर गएर त्यो कामबाट हामीले केही आय आम्दानी गरिरहेको छौँ, त्यसमा पनि विभेदै छ।
घरको लिपपोतको काम भयो, वृद्धहरूको स्याहार सम्भार भयो, बच्चाहरूको हेरचाह, अब चाइल्ड केयरहरू हेरचाह गर्ने कुराहरू चाहिँ हामीले त्यो चाहिँ बाँडफाँड गरेर पनि गर्न सक्छौँ। तर पनि हाम्रो समाजले चाहिँ त्यो काम चाहिँ महिलाहरूले नै गरिरहनुपर्छ र गर्नुपर्ने भन्ने एउटा किसिमको मान्यताले गर्दा नि हामी अहिले अलिकति पछाडि परेको छौँ।